मानिसको जीवन हो शाश्वत सत्य, जन्म मृत्यु शाश्वत सत्य छ। हो, उहाँ हामी सामु हुनुहुन्न, तर उहाँ रहे चाहिँ उहाँको गीतहरू कालान्तर हजारौँ वर्ष हामी सामु रहनेछ। निर्वाचन आयुक्त दिनेश थपलियाजी र यहाँबाट धेरै टाढाबाट आउनुभएका सिक्किम स्टेटका पूर्व मन्त्री श्री जीवन गुरुङज्यू, आमा लगायत सम्पूर्ण आज र आजका नवयुवा पुरस्कृत सुसन भाइ लगायत देशमा रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र तपाईँहरूमा सङ्गीतप्रेमी र खेमराज गुरुङलाई सम्मान स्वरूप उपस्थितिको लागि स्वागत व्यक्त गर्न चाहन्छु। खेमराज गुरुङको बारेमा त्यति बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। उनी घाम जस्तै छर्लङ्ग थिए र छन् र अमर थिए, अमर रहनेछन्। उनको गीतहरू आज पनि हाम्रो मन मस्तिष्कमा बसिरहेको छ, बसिरहनेछ। र यो ट्रस्टमा म एक सदस्यको नाताले फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो ट्रस्टको मूल उद्देश्य भनेको खेमराज गुरुङले सिर्जना गर्नुभएका सङ्गीत शब्दहरू सङ्कलन गर्ने, कहाँ कहाँ छुटेको छ, कहाँ कहाँ हराएको छ तिनीहरू ल्याउने नै यो ट्रस्टको सबभन्दा मूल उद्देश्य हो र त्यो क्रम जारी छ। र कतिपय गीतहरू अड्केका गीतहरू, ट्र्याकहरू बनिसकेको तर रेकर्डिङ नभएको त्यस्तो गीतहरूमा हामी खोजी कार्यमा छौँ। र कति तपाईँहरू यहाँ स्रष्टा हुनुहुन्छ, साथी हुनुहुन्छ, कतिपय उनको त्यस्ता गीतहरू भए यो ट्रस्टलाई सूचना गर्न पनि आह्वान गर्दछु। र यो ट्रस्टले एउटा मूल अर्को उद्देश्य चाहिँ जो प्रतिभा स्रष्टाहरू हुनुहुन्छ, जसले नेपाली गीत सङ्गीतको लागि अत्यन्त ठुलो मेहनत, ठुलो योगदान गर्नुभएको छ, त्यस्ता व्यक्तित्वलाई सम्मान स्वरूप हामी 50,000 राशि र युवा जसले अत्यन्त खरोटका साथ उत्रेर नेपाली गीत सङ्गीतमा लाग्नुभएको छ त्यस्ता प्रतिभालाई प्रोत्साहन स्वरूप रु 25,000ले पुरस्कृत गर्दै आएको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसपाला हाम्रो मिटिङले श्रद्धेय स्रष्टा रामेश र युवा पुस्ताका होनहार प्रतिभा सुसन लामालाई पुरस्कार वितरण गर्ने निर्णय गरेका छौँ। र धेरैजसो गीत सङ्गीतहरू लोकगीतमा अत्यन्त पोख्त खेमराज गुरुङको बारेमा कतिपय किताबहरू पनि आइरहेका छन्, प्रकाशन भइरहेका छन्। तिनीहरूलाई विश्व सामु नेपाली सङ्गीत जसले मन पराउनुहुन्छ, नेपाली भाषी, नेपाली मात्रै होइन नेपाली भाषी, अब सिक्किम पनि नेपाली भाषी नै रह्यो, ती ठाउँहरूमा पुर्याउने, ती शब्दहरू, ती गीतहरू पुर्याउने पनि यसको मूल उद्देश्य हो। त्यसै अनुरूप हामीले यो ट्रस्ट का एकजना सदस्य दिजु चञ्चला गुरुङको आग्रहमा हामीले खेमराज गुरुङ ट्रस्टको तर्फबाट युकेको फेल्थाममा उनको सम्झना स्वरूप, सम्मान स्वरूप मैले सो गर्दैछु सेप्टेम्बर 14 तारिकका दिन भने अमेरिकाको कोलोराडोमा अक्टोबर 12 तारिकका दिन सो गर्दैछु मैले। र त्योबाट उठेको रकम मेरो पारिश्रमिकमा जाँदैन, त्यो पारिश्रमिक यो ट्रस्टमा रहने जानकारी पनि।
मानिसको जीवन हो शाश्वत सत्य, जन्म मृत्यु शाश्वत सत्य छ हो, उहाँ हामी सामु हुनुहुन्न, तर उहाँ रहे चाहिँ उहाँको गीतहरू कालान्तर हजारौँ वर्ष हामी सामु रहनेछ र त्यो राख्ने एक किसिमको त्यो सङ्ग्रहालय जस्तो हामी राख्ने कोसिस गर्नेछौँ। र कतिपय गीतहरू एग्रिमेन्ट, उसको एग्रिमेन्ट कुन कुन कम्पनीसँग थियो, कति सम्बन्ध रहनेछ, त्यो अबका गीतहरू हामीले खेमराज गुरुङको युट्युब च्यानल हामीले चाँडै खोलिदिँदैछौँ। र कतिपय तपाईँहरूकोमा ती गीतहरू सङ्ग्रह छ भने मैले आग्रह राख्ने हो, किनभने मसँग त्यति रहेन, अत्यन्त मिल्यो हिँड्यो खाइयो पियो मात्रै गर्यो। ती गीत सङ्गीतहरू अजर अमर रहने रहेछन्। ती गीतहरू भनेको पुँजी रहेछ, ती गीत भनेको आफ्नो सम्पत्ति जोडे जस्तो जाने धनी पूर्जा जस्तो रहेछ भन्नेतिर कहिले पनि सोच भएन, किनभने हामीलाई खालि गीत गाउनु रमाइलो जस्तै लाग्थ्यो, तर त्यो चिज होइन रहेछ। त्यो गल्तीले हामीले ती गीतहरू सङ्ग्रह गरेका छौँ। यदि त्यो छ भने यो ट्रस्टमा ल्याइदिन आग्रह गर्छौँ र तपाईँहरूको धन्यवादका नामका साथै हामी त्यो युट्युब च्यानल मार्फत ती गीतहरू राख्दै जानेछौँ। कतिपय अवस्थामा त उसले म्युजिक नेपालसँग सहकार्य गरेको छ, धेरै एल्बमहरू धौलागिरीसँग छ। धौलागिरी त अहिले मलाई लाग्छ कलेप्स नै भइसकेको छ। यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा हामी सल्लाह गर्दैछौँ। जस्तो अब गायनी समाजका महासचिव भीषण मुकारुङजी हुनुहुन्छ, गीतकार समाजका यहाँ आउनुभएको छ, अब सङ्गीतकार सङ्घबाट आउनुभएको छ। त्यो त्यस्तो काण्डमा चाहिँ कस्तो प्रोसेस चल्ने हो, हामी कानुनी तवरले वकिल राखेर पनि ती गीतहरू हाम्रो ट्रस्टमा ल्याउनेछौँ र यहाँहरूको उपस्थिति अत्यन्त गरिमामय रहनेछ। तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै मेरो यही मन्तव्य पुरा गर्न चाहन्छु। धन्यवाद।
देउता भन्ने हाम्रो एउटा चलन छ, यहाँले अन्यथा नठान्नु होला। यो हाम्रो नेपालको पुरानो परिपाटी हो। अहिले उहाँ बितिसकेपछि उहाँलाई अलङ्कारहरू जोडेर यस्तो उस्तो भन्ने भन्दा नि मैले जे देखेँ म त्यो कुरा मात्रै भन्न चाहन्छु। जब 2055-56 सालतिरको कुरा थियो, त्यति बेला हामीलाई लोकगीत गाउने मान्छे भन्दाखेरि अत्यन्तै हेयको दृष्टिले हेर्थे, हामीलाई अत्यन्तै तल्लो दर्जाको कलाकारको रूपमा त गन्दै गन्दैनथे। लोकगीत भनेको चाहिँ अब पाखेहरूले गाउने पाखे गीतहरू, गाउँठाउँमा गाउने गीतहरू भनेर त्यस्तो खालको दृष्टिले हेर्ने गरिन्थ्यो। र लोकगीत गाउनु पर्यो भने पनि त्यसलाई मौलिकता भाँचेर हामी अलिकति मोडर्न जस्तो बनाएर प्रस्तुत गर्ने गर्थ्यौँ। जब खेमराज भाइले यो जीवन भाग 1 र पछाडिको अत्यन्तै सफल एल्बम जीवन भाग 2, जुन त्यो लाखमा गनेर सकिँदैन त्यति उहाँको त्यो क्यासेटहरू बिक्री भएको थियो, चलेको थियो। त्यो एल्बमको उदयसँगै नेपालको लोकगीतको क्षेत्रमा, लोक साङ्गीतिक क्षेत्रमा एउटा यस्तो सुवर्ण युगको आरम्भ भयो। म यहाँलाई गर्वका साथ भन्छु, लोकगीत धेरैले गाए, लोकगीत धेरैले प्रस्तुत गरेका छन्, तर जब त्यो 55-56 सालतिरको खेमराज गुरुङको त्यो जीवन भाग 2 साङ्गीतिक यात्रा थियो, त्यो यात्राले नेपाली लोकजीवनमा नयाँ स्वर्ण युग नै तीबाट ल्याएको हो। र हामी ढुक्कले हामी लोकगीत गाउने भनेर आफूलाई छाती खोलेर उहाँकै पछाडि लागेर हामीले आफ्ना प्रस्तुतिहरू गर्न सक्यौँ। र हामीले नेपाल मात्रै नभएर नेपाल, भुटान, बर्मासम्मका, फिजीसम्म, मैले त्यहाँसम्म अनुसन्धान गरेको छु, फिजीसम्म पुगेर त्यहाँसम्मका लोकगीतहरू हामीले कुनै आफूलाई हीनताबोध महसुस नगरिकन गाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने सामर्थ्यता प्राप्त गर्यौँ, जुन then Khemraj गुरुङको छ भन्न म चाहन्छु। र यहाँहरू पूर्ण विश्वास मान्नुहोस्, उहाँकै जीवन भाग 2 साङ्गीतिक यात्राबाट नेपाली लोकजीवनमा लोकगीतको स्वर्णयुग सुरु भएको हो, पहिलो कुरा। दोस्रो कुरा, उहाँको प्रस्तुतिमा मौलिकता, हाम्रो नेपाली ग्रामीण जनजीवनका, ग्रामीण परिवेशका, ग्रामीण सामाजिक बस्तीहरूका आदिमकालको मानव सभ्यतासँग जोडिएर आएका रीतिथिति, संस्कृतिहरू, सांस्कृतिक सभ्यताहरू जोडिएर आएका थिए र नै उहाँका गीतहरू लोकप्रिय भए र तिनै लोकगीतहरूले अहिले पनि कालजयी भएर जुग जुगसम्म नेपाली लोकजीवनमा, नेपाली लोकजीवनका जिब्रो जिब्रोमा, जनबोलीहरूमा गुन्जिरहेका छन्। यो काम चाहिँ अझ भनौँ भने पूर्वी नेपाल भनेपछि हामीले त्रिशुली नदीबाट एरावती नदीसम्मको भूभागलाई हामीले ठुलो बृहत भागलाई हामीले पूर्वी नेपाल भन्छौँ, जुन नेपालबाट माइग्रेट भएर त्यो ठाउँसम्म पुगेका छन्। ती हरेक गाउँ बस्तीहरूमा अहिले पनि ती गीतहरू गुन्जिन्छन्, ती गीतहरू बजिरहेका छन् र ती कालजयी भएर जुग जुगसम्म अमर रहनेछन्। जुन चिज चाहिँ खेमराज भाइबाट आरम्भ भएको थियो र उहाँको पश्चातलाई हामीले पनि पछ्याएर गएका मात्रै हौँ। पहिलो यो यसलाई लोकप्रिय बनाउने काम उहाँबाटै भएको थियो। यसका लागि म उहाँ जस्तो पुत्रलाई जन्म दिने ममतामयी माता, त्यस परिवारका चेलीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई यसका लागि चाहिँ यसप्रति म कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। र उहाँ बाँचिरहनु भएको भएदेखि, अब त्यो भएको भएदेखि भनेर हामीले अनुमान नगरौँ, तथापि यदि उहाँ बाँचिरहनु भएको थियो भने उहाँबाट यस्ता यस्ता कृतिहरू आउँथे जुनले नेपाललाई, नेपाली भूगोललाई, नेपाली सामाजिक जनजीवनलाई, नेपाली लोकजीवनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने, प्रचार प्रसार गर्ने, त्यसमा चाहिँ अझै सिँढी थप्ने कामहरू हुन्थे। तर दैवको लीला कसले कसलाई छेक्न सक्छ र भगवानको एउटा नियतिले गर्दाखेरि उहाँलाई दैवको प्यारो भएर उहाँ जानुभयो। तथापि उहाँका यी सम्पूर्ण कृतिहरू, उहाँका यी सम्झनाका चिनोहरू, मायाको नासोहरू हामी बिचमा छन्। हामीले यसलाई ग्रहण गरौँ। जुन उहाँले एउटा समाजमा एउटा कहिल्यै नमेटिने गरेर एउटा छोडेर जानुभएको छ, त्यसलाई हामीले सधैँ सम्मान गरौँ, ग्रहण गरौँ भन्न चाहन्छु। र यस सँगसँगै म के पनि भन्न चाहन्छु भने हामी नेपाली, हाम्रो रीतिथिति, हाम्रा परम्पराहरू, हाम्रा पुर्खाले सुम्पेर गएका हाम्रा सांस्कृतिक नासोहरू, यसैमा हामी रमायौँ, यसैमा हाम्रा पुर्खाहरू रमाए, यसैमा हाम्रा पुर्खाहरूले हामीलाई एकपछि अर्को गर्दै ती कृतिहरू कान कानै सुनाउँदै गए र हामी त्यसमा पनि रमिरहेका छौँ। हाम्रा सन्ततिहरूलाई पनि यी चिजहरू सुम्पँदै जाउँ र हाम्रा अग्रज स्रष्टाहरूको सम्मान गरौँ, कदर गरौँ भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। न्यानो सांस्कृतिक अभिवादन।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।